हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो रूपा मुकबाङमा धेरै धेरै स्वागत छ है त। ल है, फेरि पनि सदा झैँ नयाँ मुकबाङ भिडियो लिएर हजुरको माझमा रूपा उपस्थित भइसकेको छु है त। हजुरले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा छ। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम यहाँ ठिक छु है त। आजको मेरो खानामा के भन्नु छ भने बोडी ए चना र आलुको सब्जी, अनि यो भइगयो च्वाचेको मासु हैन, अनि यो आँपको अचार अस्ति लगाएको थिएँ, हेर्नुहोस् त आँपको अचार दामी भएछ। दुई बैम ल्याएको थिएँ, ल्याएको छु अचार, एकदम मेरो फेभरेट अचार हो यो चाहिँ। ल ढिला नगरी सुरु गर्छु है हजुर। यो चाहिँ के भएर हल्लिन्छ हल्लिन्छ, एकदम हल्लिएरै भएन। ल सुरु गरेँ। चना र आलुको सब्जी। भिडियो एउटा मैले बनाएर पोस्ट गरेको बिग्रेछ क्या, भिडियो सबै एडिट गर्ने हुँदा सबै कता कता के के भएछ त्यति जान्दिनँ साथीहरू, अलिअलि भर्खर सिक्दैछु, बिग्रेछ र मैले फेरि डिलिट गरिदिएको छु, सरी है त्यसको लागि चाहिँ हजुरहरू के गर्नु। अब फेरि अर्को यहाँ बनाउन लाग्दैछु है मुकबाङ फर्स्ट बाइट हजुरलाई है त। यम्मी। आँपको अचार, यो चाहिँ मासु, च्वाचे, मटर आलुको सब्जी। कस्तो एकदम टेस्टी सब्जी है साथीहरू। के भन्छ हौ?
अरे दामी भएछ, दामी टेस्टी भएछ साथीहरू। साथीहरू एउटा नयाँ कुरा आज सुन्दैछु म। अब युट्युब चलाउनलाई त खोल्नलाई त अब पैसा पनि चाहिँदो रहेछ, अब त्यो चाहिँ थाहा भएन। पैसा चाहिन्छ अरे कति हो, अनि सब्सक्राइब हजार कति हजार किन्नुपर्ने र किन्नुपर्छ अरे भनेर अहिले भन्दैछन्, त्यो चाहिँ थाहा भएन। अब के गर्नु, यस्तै हो, अब बनाउँदै हाल्ने हो, आफै बनाउने आफै हेर्ने। पछिसम्म यसो बुढेसकालमा पनि पछि यसो आफ्नो भिडियो हेर्नै बस्ने हो, त्यही हो। अब के अब यसबाट पैसा कमाउँछु भन्ने आशै छैन च्यानलबाट। अचम्म लाग्यो, पैसा चाहिन्छ अरे, अनि 10,000 सब्सक्राइब किन्नुपर्छ अरे, अनि मात्रै त्यहाँबाट बढ्छ अरे, भ्युज बढ्छ भन्छ।
के के रहेछ नियम त थाहा भएन। कहाँ दर्ता पनि गर्नुपर्ने अरे, मैले त दर्ता पनि गरेको छैन, थाहै थिएन। यदि हजुरहरूले जान्नुभएको छ भने दर्ता गर्नु के गर्नुपर्छ, कसो गर्नुपर्छ हजुरले थाहा छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। अब यतिखेर आएर नानी बाबुहरू कोही कोही नानी बाबुले त्यसो भने कि म छक्क परेँ सुनेर। अब युट्युबबाट कमाउला भन्ने आश छैन, यसो आफ्नो भिडियो बनाउने हो, पोस्ट गर्ने हो, आफै हेर्ने हो, पछिसम्म यसो याद गरिरहन्छ भिडियो बनाउँदै हाल्यो भने। होइन त साथीहरू, अब के चाहिँ गर्नु त अनि? नियमहरू केही जानेको छैन। ल इन्जोय गरेर खाइयो, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला हेरेर, यस्तै मुकबाङ भए पनि हेरिदिनु भयो होला। के गर्नु साथीहरू, फेरि अर्को नयाँ मुकबाङमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।